नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल फागुन महिना 27 गते बुधबार, तदनुसार मार्च 11 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, चैत्र कृष्ण पक्षको आज अष्टमी तिथि, ज्येष्ठा नक्षत्र, वज्रयोग बालवकरण, आनन्दादि योगमा आज ध्वाम योग परेको छ। सूर्योदय समय बिहान 6:20 रहेको छ भने सूर्यास्त साँझ 6:09मा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी, हरियो वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ आजको लागि। आज बुधाष्टमी व्रतको दिन हो। आज गोरखकाली पूजाको दिन, शक्तिपीठको दर्शनको दिव्य दिन आज। आज गुह्येश्वरी, बागलुङ कालिका, मनकामना, दक्षिणकाली, पाथिभरा देवी, मौला कालिका, उग्रतारा, निगलासैनी, बडीमालिका र विभिन्न पूर्णागिरी, वैष्णव देवी, विन्ध्याचलवासिनी भगवती, कामाख्या आदि देवीलाई स्मरण गरेर काम गर्नु अति शुभ मानिन्छ। सम्भव भए दर्शन, नभए स्मरण पनि यहाँको लागि आज अति राम्रो मानिन्छ। अथवा ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते, यो मन्त्र, यो श्लोक स्मरण गरेर काम गर्नु पनि राम्रो हुन्छ आजको दिन। आज कुनै पनि काम गर्दा मिठो चिज खाएर काम गर्नुभयो भने त्यो काम सफल हुन्छ। मिष्टान्नम बुधबारे च। कहीँ इन्टरभ्यूमा जानु छ, परीक्षामा जानु छ, नयाँ काम गर्नु छ भने जाने बेलामा मिठो चिज खाएर मन्द आनन्दसँग जानुहोस्, तपाईँको काम सफल हुन्छ। आज एउटा काम भने गर्न नहुने दिन हो, तर दुईटा काम नगर्ने। के के त भन्दा आजको दिन सकेसम्म ब्रह्मचर्यत्व पालन गर्ने एउटा। अर्को रहेको छ आजको दिन बेलपत्र टिप्न हुँदैन अष्टमीको दिन। र अर्को एउटा रहेको छ त्यो हो गर्भिणी नारीको अपरेसन गरेर सन्तान नजन्माउने, किनकि आज यो ज्येष्ठा भनेको अलि कडा नक्षत्र छ। यस्तोमा जन्मियो भने पनि स्वस्ति शान्ति गर्नुपर्दछ भनिएको छ आजको दिनको नक्षत्रलाई हेर्दाखेरि। आज शीतलाष्टमी पनि हो। आजको दिन बडो दिव्य, परम पवित्र, उत्तम दिन हो। आजको दिन भगवती गोरखकालिकाको पूजाको दिन पनि आज दिव्य दिन हो। आज शक्तिपीठको दर्शनको महत्त्वपूर्ण दिन। आजको लागि कुनै पनि नयाँ काम गर्नु छ भने भगवतीलाई स्मरण गरेर काम गर्नु। आजको लागि दिव्य मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, देवीलाई सम्झिने यो मन्त्र जप गर्ने। आज तिथिका देवता भोले बाबा शिवजीको दिन, ओम नमः शिवाय। आज बारका देवता भगवान नारायण विष्णु भगवान, ओम नमो भगवते वासुदेवाय। आज वासुदेव भगवानलाई दिव्य आराधना वन्दना गर्ने दिव्य दिन, तुलसी पत्र अर्पण गर्ने, चढाउने भगवानलाई यस्तो दिव्य दिन हो। आजको दिन परम पवित्र उत्तम दिन आज रहन गएको छ। अब आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिन कस्तो हो यसबारेमा जानकारी। आज कर्कट राशिको लागि घातबार हो, अरू सबैको लागि उत्तम बार। आज नयाँ कपडा लगाए धन लाभ हुने, शरीरमा तेल लगाए लक्ष्मीको वास हुने, भगवानलाई मिश्री नौनी घिउ चढाए भगवान प्रसन्न हुने यस्तो दिव्य दिन हो आजको दिन। र आज यात्राको लागि भने आजको दिन विशेष गरेर आज उत्तर दिशाको लागि राम्रो छ। पश्चिम र उत्तर दिशालाई अति राम्रो शुभ साइज जोडेको दिन हो आजको दिन।
प्रस्तुत छ अब आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने राहुकाललाई बचाएर काम गर्नुहोला। आज राहुकाल 12 बजेर 16 मिनटदेखि 1 बजेर 46 मिनटसम्मको समयमा राहुकाल हुनेछ। यो समयमा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि विशेष गरेर अब बार बेला बिहान 6 बजेर 17 मिनटदेखि 7 बजेर 46 मिनटसम्म लाभ बेला, 7 बजेर 48 मिनटदेखि 9 बजेर 15 मिनटसम्म अमृत बेला, 9 बजेर 16 मिनटदेखि 10 बजेर 44 मिनटसम्म काल बेला, 10 बजेर 45 मिनटदेखि 12 बजेर 13 मिनटसम्म शुभ बेला, 12 बजेर 14 मिनटदेखि 1 बजेर 42 मिनटसम्म रोग बेला, 1 बजेर 43 मिनटदेखि 3 बजेर 11 मिनटसम्म उद्वेग बेला, 3 बजेर 12 मिनटदेखि 4 बजेर 40 मिनटसम्म चर बेला, 4 बजेर 41 मिनटदेखि 6 बजेर 9 मिनटसम्म लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई मैले यहीँ लिएर आएको छु। यो हो नित्यकर्म पूजा प्रकाश। अब यहाँ विशेष गरेर 126औं पृष्ठमा बताइएको छ, बासी जल र फुलको निषेध। जे जति फुल पात जल बासी भएका छन् त्यस्ता फुल जल पातहरू देवतालाई चढाउनु हुँदैन। तर तुलसी दल गङ्गाजल कहिले बासी हुँदैन। तुलसी दल र गङ्गाजल कहिल्यै बासी हुँदैन। तीर्थको जल पनि बासी हुँदैन। तीर्थको जल पनि बासी हुँदैन। वस्त्र जनै आभूषणमा पनि निर्माल्यगत दोष प्रभावित हुँदैन। निर्गल्य दोष प्रभावित हुँदैन। मालीको घरमा राखेका फुलहरूमा बासीजन्य दोष लाग्दैन। मालीकोमा राखेकोमा। बाबरी तुलसीको समान एक बिरुवा हो। भगवान विष्णुलाई यो अत्यन्त प्रिय लाग्दछ बाबरीको। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
को ग्रह स्थिति तपाईँको लागि सामान्य देखिएको हुनाले आफन्त साथीहरू, आफन्त इष्टमित्रहरूको सम्बन्धमा चिसोपन आउने खालको समय देखिन्छ। समय अलिकति झन्झटिलो अप्ठ्यारो पनि छ। कसै कसैलाई केही न केही बाधा अडचन आउने खालको समय हो। समस्या आउँदाखेरि अलिकति असजिलो महसुस पनि हुन सक्ने, दैनिक खर्च अधिक मात्रामा हुने। आजको दिन तपाईँको लागि ग्रह स्थितिले गर्दा निकै दौडधुप, मेहनत, परिश्रम अधिक गर्नुपर्ने समय देखिरहेको छ। सरकारी कामकाजमा पनि ढिला सुस्तीको योग छ। कसै कसैले तपाईँलाई उपयोग गरेर फाइदा लिन पनि सक्छन्, अरूको भर नपर्नुहोस्। र आजको दिन ग्रह गोचरले गर्दाखेरि कुनै कुनै माल सामान हराउन सक्ने, गरेका काम भने जस्तो नहुने, मन चञ्चल चञ्चल भइरहने विभिन्न ग्रह गोचर प्रतिकूल अवस्थामा गुज्रिएको हुनाले हरेक क्षेत्रमा सावधानी अपनाउँदै अगाडि बढ्नुपर्ने ग्रह स्थिति देखिएको छ। आज ग्रहले गर्दाखेरि बोल्दा पनि कतै अब्जस आउने खालको समय छ। खानपानमा पनि विचार पुर्याउनु पर्ने समय छ। कसैलाई स्वास्थ्य बाधा, कसैलाई धनखती, कसैलाई मनमा चञ्चलता, कसै कसैलाई कसैले धोका पनि दिन सक्ने आदि आदि ग्रहहरू प्रतिकूल अवस्थामा गुज्रिएको हुनाले सतर्कतापूर्वक काम गर्नु राम्रो हुनेछ। आजको दिन राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम सम्भवाय नमः। शुभ देवता नारायण भगवान, शुभ अङ्क 6, सफलताको सूत्र। अल्छ्याइपन होइन, मेहनत गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
समय अनुकूल भएको हुनाले तपाईँले गर्दै आएका काममा विशेष लाभ मिल्ने खालको समय देखिन्छ। अध्ययन अध्यापन कार्य पनि तपाईँको लागि अनुकूल रहला। बौद्धिक क्षेत्रका काम विशेष लाभदायी हुने, राजनैतिक क्षेत्रका काममा पनि राम्रो रुचि जाग्ने, आज केही न केही राम्रा कामहरूले तपाईँको मनोबल उच्च बनाउने खालको समय देखिन्छ। सरकारी काम कारोबारबाट पनि तपाईँलाई उचित लाभ प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू बढेर आउने खालको समय देखिन्छ आजको दिन। आज कामहरू सबै पुरा हुँदै जाने, सन्तोष मिल्ने, आज सुख सुविधा समृद्धि हुने खालको समय छ। घर परिवारमा कुनै न कुनै नयाँ चिजहरू जोड्ने खालको समय हो आजको दिन तपाईँको लागि। आज दैनिक ग्रह गोचर राम्रा देखिएका हुनाले राम्रै राम्रो अवसरले तपाईँलाई आज पछ्याउँदै पछ्याउँदै जानेछ। तपाईँका टेढिएका व्यक्तिहरू पनि तपाईँको अनुकूल हुँदै जानेछन्। आज माया प्रेममा पनि मन गहिरिएर जाने योग छ। शरीर फुर्तिलो हुने, बोली वचन राम्रो हुने, दाजुभाइ आफन्त इष्टमित्रको पूर्ण सहयोग मिल्ने खालको समय छ। समय राम्रो देखिएको हुनाले आज तपाईँलाई सबैले राम्रो दृष्टिकोणले हेर्ने र सद्भाव बर्साउने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ त्रिपुर सुन्दर्यै नमः। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क 4, सफलताको सूत्र। मेहनत गरे चित्र, अल्छी गरे विचित्र। त्यसो भए अल्छी नगर्नुहोस्। चित्र भनेको केही राम्रो तरक्की गरेर देखाउनुहोस्। सफलता मेहनतमा भर पर्दछ।
मिथुन राशि।
आजका ग्रह गोचरले तपाईँको लागि निकै राम्रो उपलब्धि हासिल गराउने खालको देखिएको छ। आज जस्तो काममा हात हाल्नु भएको छ त्यो काम तपाईँको लागि सफल भएर आउला। पारिवारिक जीवनमा भेटघाटले पनि आजको दिन तपाईँको लागि खुसियाली बढाउने देखिन्छ। नयाँ नयाँ मित्रसँगको भेटघाट पनि तपाईँको लागि कौतूहलता बढाउँदै जाला र प्रेमी प्रेमिकाको लागि पनि आजको दिन अत्यन्त सुमधुर रहेको देखिन्छ। मङ्गल ग्रहले गर्दा आज तपाईँको घरमा केही न केही माङ्गलिक शुभ कामको अवसर पनि जुट्नेछ। व्यवसायबाट पनि आज प्रशस्त आर्थिक आय आर्जन होला। टाढै टाढा टाढासम्म तपाईँको कीर्ति पताका फरफराउला। तपाईँ आज हरेक क्षेत्रमा तपाईँको राम्रो प्रतिष्ठा कायम हुने खालको समय देखिन्छ। नयाँ मित्रको आगमनले मनमा कौतूहलता छाउने खालको आजको दिन अति राम्रो दिन मानिएको छ। आजको दिन तपाईँको लागि थिर सम्पत्ति प्राप्ति हुने, उद्योग होस्, कल कारखाना होस् अथवा तपाईँले गर्दै आएका दैनिक ग्रह गोचरले तपाईँलाई राम्रो फल लिएर आइरहेको छ। ठुला ठुला महत्त्वपूर्ण चिजहरू जोड्ने, राम्रा कामहरू बन्ने, भाग्यले आज तपाईँलाई माथिल्लो औदामा, माथिल्लो पदमा तपाईँलाई पुर्याउने देखिएको छ। कमी कमजोरीहरू हट्दै जाने, सफलता बढ्दै जाने, राम्रा राम्रा काम सफल हुने खालको शुभ दिन यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र सिद्धिदात्रै नमः, शुभ देवता माता दुर्गा, शुभ अङ्क 8, सफलताको सूत्र। तयारीमा ध्यान दिनुहोस्। कुनै पनि काम गर्नु अघि राम्रो अभ्यास गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
समय आजको दिन तपाईँको लागि आज राम्रै ग्रहहरू देखिएका छन्। आम्दानीको मार्ग बढ्दै जाला। कतैबाट अचानक धनलाभ हुने अवसर पनि जुटिरहेको छ। आफन्तजनबाट पूर्ण सहयोग मिल्ने खालको समय देखिएको छ। आजको दिन तपाईँका दैनिक ग्रह गोचर अत्यन्त उत्तम देखिएका छन्। ठुला ठुला महत्त्वपूर्ण कामहरू बढ्ने अवसर ग्रहले जुटाएको छ। जग्गा जमिन कारोबारबाट विशेष लाभ मिल्ने, उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने। आजको दिन तपाईँको लागि जीवनमा हर्षोल्लासपूर्ण जीवन हो, रमाइलो गर्ने आजको दिन मनोरञ्जनपूर्ण दिन। आज अति राम्रा राम्रा ठाउँको भ्रमण गर्ने अवसर पनि आज तपाईँलाई ग्रहले जुटाएको छ। समय दिव्य देखिएको छ। सबै ग्रह राम्रो हुँदा आजको दिन तपाईँको राम्रै राम्रा कामहरू बन्ने, माया प्रेममा रमाउने, पठन पाठनमा राम्रो हुने, देश विदेशका कामहरू सफल हुने, मातापिताको दिव्य आशीर्वादले पनि आज तपाईँलाई राम्रो अगाडि बढ्ने अवसर जुटिरहेको छ। आजको दिन दिव्य दिन हो र मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज पाइला पाइलामा तपाईँलाई सफलता मिल्दै जाने योग अवसरले जुटाइरहेको छ। समग्र दिन यहाँको लागि आज अत्यन्त दिव्य सुन्दर मङ्गलमय दिन छ, फलदायी दिन देखिएको छ। तर आजको दिन अलिकति खानपानमा भने ध्यान दिनुहोला। जस्तो सुकै जे पायो त्यही नखानुहोस्। आफ्नो स्वास्थ्यलाई ख्याल गरेर तपाईँले खानुभयो भने तपाईँको दिन आज राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र श्रीधराय नमः। शुभ देवता श्रीधर भगवान, शुभ अङ्क 6, सफलताको सूत्र। मधुर वाणी बोलेर व्यवहार गर्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
आजको दिन तपाईँको लागि अलि खर्च अधिक मात्रामा हुने सम्भावना बढेको दिन हो आजको दिन। र आफन्तको बीचमा पनि सानोतिनो कुरामा वाद विवाद हुन सक्ने सम्भावना छ। सवारी साधन प्रयोग गर्दा तपाईँ बाटो काट्दा होस्, भर्याङमा चढ्दा होस् अथवा बारीमा कुनै आफ्नो कार्यक्षेत्रमा काम गर्दा होस्, तपाईँ हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुहोला। तपाईँलाई अलिकति दुःख पनि आइलाग्न बेर लाग्दैन। दैनिक काम कारोबार सञ्चालनका क्रममा पनि कठिनाइको सामना गर्दै अगाडि बढ्नु पर्ला। दीर्घकालीन कार्ययोजना पनि आजको लागि शुभारम्भ गर्न त्यति राम्रो जुरिरहेको छैन। आर्थिक व्यवहार पनि आज तपाईँलाई धेरै देखिएको छ। बोलीलाई आज अङ्कुश लगाएर बोल्नु तपाईँको लागि राम्रो हुनेछ। आवश्यकताभन्दा बढी खर्चिलो गर्नु पनि आजको लागि तपाईँलाई अप्ठ्यारो मानिएको छ। प्रेम सम्बन्ध होस् वा दाम्पत्य जीवनमा होस्, सानोतिनो कुरामा चिडचिड पनि हुन सक्ने सम्भावना छ। ग्रह गोचर त्यति अनुकूल, त्यति राम्रो देखिएको छैन, तर तपाईँ नै राम्रो कर्म गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको दिन विशेष गरेर माया प्रेममा अलिकति मनमुटाव हुने, पठन पाठनमा रुचि नलाग्ने, आजको दिन घरमा बस्न मन नलाग्ने, राम्रै बोल्दा पनि अलिकति रुखोपन आउने खालको समय छ। समय त्यति राम्रो नभएको हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँलाई शुभ मन्त्र जय श्रीमन्नारायण, शुभ देवता नारायण भगवान, शुभ अङ्क 2, सफलताको सूत्र। उद्यमीका लागि प्रत्येक दिन भाग्योदय हुन्छ।
कन्या राशि।
आजको दिन तपाईँको लागि अति राम्रो दिन देखिएको छ। आज तपाईँले आत्मविश्वासले गरेका काम पूर्ण सफल हुनेछन्। नोकरी वा पेसामा तपाईँको प्रभाव बढेर जाला। सरकारी नोकरीमा स्थानान्तरणको योग भए तापनि तपाईँको अनुकूल हुनेछ। प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढेर आउला। आजका ग्रह गोचरले गर्दा तपाईँले ठुलो तरक्की, उन्नति, प्रगति गर्ने खालको समय देखिन्छ। वैवाहिक जीवनमा पनि आज मिठास र सुगन्ध अझ थपिएर आउने देखिएको छ। आफूले गरेको अभ्यासबाट तपाईँ आज हरेक कार्यमा सफल हुने, पठन पाठन कार्य पनि तपाईँको लागि अनुकूल देखिन्छ। अध्ययनमा राम्रो तरक्की हुने समय हो। परीक्षामा पनि आज तपाईँ अवश्य सफल हुने योग बनेको छ। व्यापार व्यवसाय होस् अथवा कुनै महत्त्वपूर्ण काम हुन्, तपाईँका कामहरू सफल हुँदै जाने योग देखिएको छ। आज जस्तोसुकै काम पनि तपाईँले सजिलै पार लगाउनु हुनेछ। स्वास्थ्यको दृष्टिकोणले पनि तपाईँलाई आज राम्रो दिन देखिएको छ भने अन्य क्षेत्र पनि तपाईँको लागि राम्रो छ। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त अनुकूल भएको हुनाले तपाईँले गर्दै आएका हरेक क्षेत्रमा, हरेक कार्यमा तपाईँको राम्रो भूमिका रहनेछ र सबैले तपाईँलाई सहयोग सद्भाव पनि वर्षाउने, घर परिवारमा खुसियाली छाउने राम्रो उत्तम शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम सदा शिवाय नमः। शुभ देवता शिवजी, शुभ अङ्क 6, सफलताको सूत्र। आफूलाई सक्षम बनाउनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि। तुला राशि।
समय तपाईँको लागि निकै दिव्य ग्रहहरू चलिरहेका छन्। आज तपाईँको बोलीमा सरस्वतीले वास गरेकी बृहस्पति ग्रहको कृपा बर्सिएको हुनाले आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। आज समाज सेवामा तपाईँको मन एकाग्र भएर अगाडि बढ्ला। त्यस्तै तपाईँलाई आज सबैले राम्रो दृष्टिकोणले हेर्ने पनि छन्। आज तपाईँको दृष्टिले गर्दा तपाईँले चारैतिर राम्रो भावनाले तपाईँ एकदमै अगाडि पुग्न सक्नुहुनेछ। आजको दिन तपाईँको लागि विशिष्ट व्यक्तिको रूपमा तपाईँ कतै सम्मानित हुने योग पनि बनिरहेको छ अथवा कोही ठुला बडा व्यक्तिसँग भेटघाट होला। राजनीतिक क्षेत्रमा तपाईँलाई आज निकै राम्रो सहयोग मिल्ने खालको समय हो। समय तपाईँको लागि आज अनुकूल छ। तपाईँले आफ्नो गर्दै आएको कार्यक्षेत्रमा तपाईँ निरन्तरता दिनुहोस्, तपाईँ आज पूर्ण सफल हुनुहुनेछ। ग्रह गोचर तपाईँको लागि राम्रा देखिएको हुनाले आजको दिन तपाईँको लागि हरेक क्षेत्रमा उन्नति हुने, प्रगति हुने, सोचेका काममा आज सफलता मिल्दै जाने। आजको दिन तपाईँको लागि भने यस्तो दिव्य दिन देखियो छ। चौतर्फी उन्नति, प्रगति हुने, शरीरमा काम गर्नमा केही न केही जोस जाँगर थपिएर आउने, बोली वचन पनि त्यस्तै राम्रो, पराक्रममा वृद्धि हुने र माया प्रेममा रमाउने हरेक क्षेत्र तपाईँको लागि अत्यन्त दिव्य सुन्दर देखिएको छ। शुभ मन्त्र त्रिविक्रमाय नमः। शुभ देवता त्रिविक्रम भगवान। शुभ अङ्क 8, सफलताको सूत्र। सफल आदत बनाउनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आजको दैनिक ग्रह गोचर यहाँका लागि आज राम्रो दिन हो। आजको दिन तपाईँको रोकिएका काम पनि आज बन्दै जानेछन्। आज बिना प्रतिस्पर्धा तपाईँलाई सफलता मिल्ने दिन हो। परिवारसँग रमाइलो रमझममा झुम्ने दिन हो। मिठो मिठो खाने दिन। आज मनमा शान्ति मिल्ने खालको समय देखिएको छ। आँटे तकेका कामहरू पुरा हुँदै जानेछन्। राजनीतिक कार्यमा सफलता मिल्दै जाला। आज काम गर्नमा जोस, जाँगर, हिम्मत बढ्दै जाला। एकपछि अर्को, अर्कोपछि अर्को सफलताले गर्दा मन प्रसन्न हुनेछ। काम गर्नमा मन पनि प्रशस्त लाग्ला। सुन्दर पहिरनले व्यक्तित्वमा निखार आउने दिन हो आज तपाईँको। आज समय राम्रो देखिएको छ। कतै न कतै केही न केही राम्रा काम गर्ने अवसर जुटेको छ। केही राम्रो सोच, राम्रो चिन्तनले तपाईँको दिन आज राम्रो बन्ने अवसर ग्रहले जुटाइरहेको छ। धर्म कर्म होस् अथवा सामाजिक सेवाका कामहरूमा पनि आज राम्रो मन लाग्ने, धन कमाउने अवसर पनि राम्रै हुने, रोजगारका राम्रा अवसर जुटेर आउला। समग्रमा आजको दिन यहाँको लागि दिव्य दिन हो। सोचेभन्दा राम्रो हुने दिन, मनबाट आनन्द वर्षिने दिन हो। आनन्दै आनन्द, बडो मस्त हुने दिन, अत्यन्त उज्जवल दिन आज तपाईँको रहनेछ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम सोम सोमाय नमः। शुभ देवता चन्द्रमा, शुभ अङ्क तपाईँको आज 3। सफलताको लागि आजको सूत्र, कुनै पनि काम गर्दा तपाईँले अमला खाएर भगवती लक्ष्मीलाई सम्झेर काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ।
धनु राशि।
आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारा ग्रहहरू चलेको हुनाले आजको दिनमा ध्यान दिएरै काम गर्नुपर्ने समय चलिरहेको छ। ग्रह गोचर प्रतिकूल अवस्थामा गुज्रिँदाखेरि अनावश्यक दौडधुप हुने, आफूले गरेका काममा भने जस्तो नहुने र कसै कसैलाई शोक आइलाग्ने, कसैलाई दुःख आइलाग्ने, कसैलाई आफूले सोचेका काममा विलम्ब हुने, ढिलो हुने, बेलामा काम नबन्ने आदि आदि समस्या बल्झिने खालको आजको ग्रह देखिएको छ। आजको दिन अरूको विश्वास गर्दा धोका पनि हुन सक्ने समय देखिरहेको छ। समयले गर्दाखेरि आजको दिन तपाईँलाई अलिकति खर्चिलो, झन्झटिलो, अप्ठ्यारो दिन देखाइरहेको छ। आजको दिन तपाईँले फजुल खर्च पनि अधिक बढ्न सक्ने खालको समय हो। आज माया प्रेममा पनि आज खिन्नता आउन सक्ने दिन देखिन्छ। आफूले ताके अनुसारका काम नबन्दाखेरि मन दिक्क लागेर आउने दिन देखिएको छ। व्यापार व्यवसायको दृष्टिकोणले पनि आज ठुलो कारोबार गर्नको लागि त्यति उचित दिन छैन। गर्दै आएका काममा सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। आज रोकिएका काम पनि अझै ढिलो हुने खालको समय देखिरहेको छ। सानातिना समस्याले पनि तपाईँलाई आज पिरोल्न सक्ने देखिएको छ। सजग भएर काम गर्नुहोला। आजको दिन तपाईँले हरेक क्षेत्रमा, हरेक काममा, लेनदेनमा, आहार विहारमा, हरेक क्षेत्रमा तपाईँ सतर्कतापूर्वक काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम श्री कृष्णाय नमः। शुभ देवता कृष्ण भगवान, शुभ अङ्क 3, सफलताको सूत्र। आज सफल भएन भनेर गलत बाटो नहिँड्नुहोस्, भोलि तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
अति राम्रो देखिएको छ। प्रशंसकहरू तपाईँका आज बढ्नेछन्। नयाँ नयाँ कार्य गर्ने आज योजना तपाईँको सफल हुनेछ। आज विद्या धन आर्जन गर्न पनि आजको दिन अनुकूल चलिरहेको छ। तपाईँको मेहनतले आज तपाईँलाई सम्मानित स्थान प्राप्त गराउनेछ। आजको दिन तपाईँको लागि चिताएका काम तपाईँको बोलीको भरमा सम्पन्न हुने देखिन्छ। धेरैलाई आज तपाईँ आकर्षण गर्न सक्नुहुनेछ। नयाँ कामको प्रस्ताव पनि आउला। आफन्तसँगको भेटघाटले पनि आज मन रमाउनेछ। स्वादिष्ट भोजनको अवसर मिल्दै जाला। आजको दिन तपाईँको लागि हौसलापूर्ण दिन यहाँको देखिएको छ। दिगो लाभ हुने खालका योजनाहरू पनि आज सफल हुनेछन्। प्रयत्न गर्दा भाग्यले राम्रो साथ दिँदै जानेछ। चुनौतीहरू स्वतः हटेर जाने, टाढिएका आफन्तहरू नजिकिने, घर परिवारमा खुसियालीको वातावरण बन्ने, आफूले सोचे जस्तै काम पनि आज सफल हुँदै जाने राम्रो दिव्य दिन यहाँको देखिएको छ। उत्साहवर्धक शुभ समय चलेको छ। बन्धु बान्धव, सहयोगी, परिवारको सुख सुविधा बढ्ने राम्रो दिव्य दिन आज यहाँको लागि अति राम्रा ग्रहहरू देखिएका छन्। आजको लागि तपाईँको लागि दिव्य होस्, सफलता मिलोस् भन्नको लागि शुभ मन्त्र ओम सर्वलक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 9, सफलताको सूत्र। कतै असफल भइहाले पनि हरेस नखानुहोस्। सफलता को लागि तपाईँको सिँढी बन्दै जानेछ।
कुम्भ राशि।
समयले आज तपाईँलाई राम्रो साथ दिइरहेको दिन आज देखिन्छ। पारिवारिक जीवनमा खुसियाली छाउला। अध्ययन अध्यापन कार्य सफल हुनेछ। वैदेशिक क्षेत्रका कामबाट विशेष लाभ मिल्ने, व्यापारबाट समेत आज राम्रो आम्दानी हुने खालको समय चलिरहेको छ। नयाँ कामको थालनी हुने, नयाँ नयाँ काम गर्ने अवसर जुट्ने। आजको ग्रह तपाईँको लागि निकै फलदायी र सफल ग्रहहरू देखिरहेका छन्। सबै व्यक्ति तपाईँप्रति आकर्षित पनि हुने, तपाईँको नाम कीर्ति पताका टाढा टाढासम्म फैलिएर जाने योग देखिएको छ। कार्य सिद्धि हुँदै जाने, नोकरी र सामाजिक कामबाट पनि मान सम्मान पद प्रतिष्ठा बढ्ने, आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई तपाईँलाई राम्रो देखाइरहेको छ। अधुरा काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने, घरमा केही न केही नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिने, आत्मीयजनको सहयोग सद्भाव बर्सिने खालको समय चलिरहेको छ। समय निकै राम्रा ग्रहहरू देखिएका छन्, जस कारणले तपाईँका हरेक कार्यहरू सफल हुने, भाग्योदय पूर्ण दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको दिन तपाईँको लागि काम गर्नमा निकै उमङ्गका साथ आज तपाईँ अगाडि बढ्नुहुनेछ भने मिठो भोजन गर्ने अवसर जुटेको छ। पराक्रम गर्नमा निकै फुर्ती आउला। सुख सुविधा पनि प्रशस्त मिल्ने देखिएको छ भने पठन पाठनको लागि पनि आज राम्रो दिन हो। माया प्रेमका लागि पनि भने यस्तो राम्रो दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम श्री हनुमते नमः। शुभ देवता हनुमानजी, शुभ अङ्क 2, सफलताको सूत्र। परिवर्तन अनिवार्य हुन्छ, तपाईँको पनि समय आउँछ, धैर्य राख्नुहोस्, तपाईँ एक दिन अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
आज तपाईँको लागि धर्म कर्ममा पनि गहिरो रुचि जागेर आउने, साथीभाइहरूसँग पनि बढी फाइदा लिने खालको समय चलिरहेको छ। नयाँ काम गर्ने पनि आज तपाईँलाई अवसरले साथ दिइरहेको छ। विद्या बुद्धिको विकास हुने खालको समय हो भने पारिवारिक जमघटमा आज सहभागी भइएला। प्रयत्न गरे भने बमोजिम तपाईँका धेरै धेरै कामहरू बन्नेछन् भने आजको दिन तपाईँको परिश्रमको उचित मूल्याङ्कन हुने खालको समय देखिएको छ। सामाजिक क्षेत्रमा तपाईँको लागि आज राम्रो अवसर जुटिरहेको छ। रचनात्मक कार्यमा समय बित्दै जानेछ। आज घर परिवारसँग रमाइलो तरिकाले अगाडि बढ्ने खालको समय चलिरहेको छ। आजको दिन उन्नति प्रगतिका वातावरणहरू बन्दै जानेछन्। एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को सफलता नै सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। मनपर्ने खानाको परिकार पनि खान पाइएला। धर्म कर्ममा तथा समाजसेवामा मन लाग्ला। राम्रो पहिरनले व्यक्तित्वमा निखारता पनि ल्याउनेछ भने सेवामूलक र धर्ममूलक आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर दिन तपाईँको देखिएको छ। आदर्श व्यक्तित्वसँगको सहकार्य पनि तपाईँको लागि निकै प्रेरणादायी रहेको छ। भाग्यले आज विभिन्न अवसरमा जुटाउँदै जानेछ। नयाँ कार्यको योजना बनाउने, राजनीतिक कार्यमा सफलता दिलाउने र भाग्यले साथ दिने दिव्य शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम दामोदराय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। कुनै पनि काममा पछाडि नहट्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 28 गते बिहिबारको दिन, भोलि नवमी तिथि दिनभरि रहनेछ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती वसुरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभाव लिएर दुःखले कहिले नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।